हेलो नमस्ते गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र म अहिले चाहिँ छु दिराङमा, अरुणाचल। र अरुणाचल आउँदाखेरि चाहिँ पहिला तपाईँहरूलाई चाहिन्छ बाइक,
गाडीमा पनि आउन सकिन्छ,
नभए गाडी, बाइक नभए गाडी जे पनि चाहिन्छ।
पनि आउन सकिन्छ।
हामीसँग चाहिँ एउटा बुलेट छ,
भान्दाईको बुलेट हो, हामीले कुदाउँदैछौँ, भाडामा ल्याएको।
देख्छ। अनि एकदम दामी बाइक छ यो चाहिँ, पल्सर।
जाउँ, चढौँ चढौँ।
त्यहाँ पछाडि चाहिन्छ पास काट्नु पर्दो रहेछ अरुणाचल आउँदा।
कहाँ काट्नु पर्ने?
अनलाइनमा पनि काट्न सक्नुहुन्छ,
सबसे पहिला चाहिँ पैसा।
अनलाइनमा काट्न सक्नुहुन्छ। अनि पास काट्नलाई चाहिँ हामीले चाहिँ 14 दिनको काटेको छौँ, 500 रुपियाँ गरेर। र अरुणाचल आउँदा चाहिँ के अरे त्यसलाई के भन्छ, ए रेनकोट, रेनकोट चाहिँ लिएर आउनुहोस्, नभए भिजेर लुथ्रुकै हुनुहुन्छ।
ज्याकेट नल्याउँदा पनि हुन्छ।
सिमसिम पानी पर्नु थाल्यो, त्यसैले रेनकोट लाउनु पर्यो। जाडो कतिको छ विक्रम?
हे जाडोको कुरै नगर।
जाडो त खतरा जाडो लाग्न थाल्यो, पुरा सिमसिम पानी परेर। अब रेनकोट लाउनु पर्यो है। ज्याकेट चाहिँ लिएर आउनु, जाडो हुनेछ।
जाडो त के छैन।
एकजना दाजुले मलाई भन्यो त ज्याकेट नलिजाँदा पनि हुन्छ, झन्नै धन्न ज्याकेट लिएर आएछु, नभए जाडोले कक्रिने रहेछु। यी कम्बल ओढेर बसिरहेछन्। र
अब सिधै अरुणाचल तावाङ उतै बस्ने उतै आउने। अब के गर्छौ भन तिमी दुई शब्द।
के गर्नु अब, हिँडेको अब विरक्ति भयो जिन्दगीसँग।
जिन्दगी।
हामी आज 19 तारिक अरुणाचलको तावाङ छौँ भनेर हिँडिरहेछौँ। तपाईँहरूले यो लाइभ हेर्दै गर्नु, भिडियोहरू हेर्दै गर्नु, उहाँको के के दृश्यहरू छन् हामी देखाउँछौँ। भानुले स्पष्ट देखाउँछन्। हामीसँग जम्मा चारजना भुवन, विक्रम, भानु र म अरुणाचलको विभिन्न ठाउँ घुम्न भनेर निस्केका छौँ। कस्तो छ मौसम, कस्तो छ परिवेश, हामी सब तपाईँहरूलाई देखाउँछौँ, हेरिरहनु होला।
ल हेर्दै गर्नुहोस्, देखाउँदै जानेछु। भुटानमा पस्ने पनि धेरै रुल छ। यो चाहिँ इन्डियाको गेट र इन्डियाको गेटमा पनि एन्ट्री गर्दैछ। यहाँ पदमहरू अझै बाहिर बसिरहेछ। पहिला चाहिँ यो गेटबाट एन्ट्री भएर जानुपर्नेछ र त्यसपछि फेरि भुटानको गेट भेटिन्छ र भुटानको गेटमा पनि एन्ट्री गर्नुपर्नेछ। र भुटानमा गएर चाहिँ हामी पेट्रोल हाल्नेछौँ, किनभने भुटानमा पेट्रोलको दाम बहुतै सस्तो छ। र भुटानमा पेट्रोल हालेर हामी फेरि अरुणाचलतिर लाग्नेछौँ। भैरवकुण्डबाट हामी अहिले अरुणाचलतिर पस्दैछौँ। र भैरवकुण्ड चाहिँ यस्तो एउटा ठाउँ हो जुन चाहिँ दुईवटा बोर्डर सेयर गर्छ, एउटा भुटान, एउटा अरुणाचल। अर्को आसाम।
वाताक भन्ने जम्मा जुन चाहिँ
सुक्खा ब्रिज,
कति हो यो?
ए प्रोजेक्ट बर्तक सुक्खा ब्रिज
1441 फुट सागर समुद्र पृष्ठबाट माथि 1441
कति अरे त्यसको उ त हो, यो त ढिला भयो त।
सुखा ब्रिज।
भन्दा कन्फिडेन्स कतिको छ, कुदाउनुहुन्छ कि हुन्न?
सक्दिनँ म, कुदाउँदिनँ।
सामनेबाट उठाउँदा एउटा
के फोटो उठाउनु? भिडियो
के गर्छ नि?
भिडियो गर्दैछु, फोटो उठाउनु।
फोटो गर्दा रिल टाइपको।
हिँडेर आउनु यहाँबाट। ऊ त्यही त, ऊ त के हो त्यो, घरहरू जस्तो देखिन्छ त।
अँ तेजपुर हो त्यो एरिया, ढेकियाजुली तेजपुर। आकाशतिर गए जस्तो देखिन्छ नि।
अँ
कस्तो बाटो आइपुग्यो विक्रम दा, हेर्नु त।
अँ यति त आइपुग्यौँ हामी,
अघि हामीलाई थाहा भएको यही बाटो हो भनेर उहाँ
ऊ त्यो बाटोदेखि आएको हामी, ऊ बाटोहरू।
तर नदेखिनु रहेछ अन्त।
मोबाइल दामी भएको छ।
अक्षय कुमार स्टाइलको एउटा
गलियो कि म कुदाउँ?
ए हिँड न
जिन्दगी तिम्रो हातमा छ नि।
दुवैजनाको।
अँ
ओके छ त्यसो भने।
हल्का सिमसिम पानी पर्यो, त्यसैले हामी एकछिन रोकेर रेनकोट लाउँदैछौँ। यहाँ पदमले पेन लाउँदैछ। कम्मर ए देखिहाल्यो, ए छैन होला त्यो।
पेन लगाएको चाहिँ नदेखाउ न।
हो अब बादल।
मान्छे जस्तो चाहिँ रेनकोटले चाहिँ ठुलो देखाउँदैछ नि त तिम्रो।
हो नि।
हुन्छ मान्छे गाला पनि रातो रातो हुन थालिहाल्यो।
ए उहाँ बरफमा झन् अहिले एकछिनमा सेउ फुले जस्तै फुल्छ।
आफू त कहिले सेतो भइएन। ए यहाँ हेर्न सक्नुहुन्छ टमाटरको खेती। कस्तो भिडमा टमाटरको खेती गरेको छ। यो होटलको नाम के थियो?
Snow lion.
र वर्तमान हामी स्नो लायन होटलमा बसेको छौँ र समय भएको छ, म लगभग हामीहरू 8 बजीतिर आइपुगेको थियौँ। अब सुत्न लागेको लागि बाई बाई, गुड नाइट। भोलि हामी जानेछौँ सेलापास, त्यहाँ पछाडि तावाङ। जय हिन्द। हेर्दै गर्नुहोला। अहिलेको लागि ताता बाई बाई, जय हिन्द, जय गोर्खा, जय भारत, जय आयो।